घरमा को हुनुहुन्छ?
मिटर जोडेको छ, खोलेको छैन।
ठिक छ, मिटर ठिक छ, चलाएको छैन। एउटै हो।
होइन भने कति खानु नपरोस्, बेकार खुनको धारा बगाउनु परिस्थिति जन्मिन सक्छ।
यसरी चाहिँ पानी हेर्नुहोस् त, यसरी यहाँबाट खुस्काएर चाहिँ डाइरेक्ट मिटरबाट मोटर लाएर चाहिँ बिना मिटर पानीहरू तानिराख्नु भएको हुनाले चाहिँ खानेपानी व्यवस्थापन बोर्ड द्वारा चाहिँ यसरी अहिले पानी बन्द गरिदिने गरेको अवस्था छ। तपाईँहरू पनि यसरी चाहिँ मिटर खोलेर मोटर लगाएर डाइरेक्ट पानी तान्दै हुनुहुन्छ भने तपाईँको कुनै पनि बेलामा चाहिँ धारा काटिनेछ र सिल हुने सम्भावना छ र तपाईँ फाइनको पनि भागीदार हुनुहुनेछ। चाहिँ पानीहरू बाहिर बाटैबाट खोलेर चाहिँ डाइरेक्ट यहाँ चाहिँ फ्लेक्सिबल पाइप जोडेर मोटर लगाएर चाहिँ भनेको तानेर खाएको कारणले गर्दा पनि अरूतिर पानीको हाहाकार हुने सम्भावना ज्यादा हुन्छ। त्यही कारणले गर्दा आफ्नो मिटरबाट नै खाए उचित हुन्छ। फोकटमा आएको पानी र फ्रीमा आएको पानी जसले पनि त्यसको भ्यालु राख्दैन र जताततै छर्ने भएको कारणले गर्दाखेरि चाहिँ पानीको अझै सर्टेजमाथि सर्टेज हुने सम्भावना हुन्छ। ल, मिटर चाहिँ यसरी खुस्काउनु भएको रहेछ। यस्तो हो। अनि ए यो त यहाँ त मिटर त ड्याङडुङै खोलिएको रहेछ। के गर्ने अब, यस्तो छ हालत भयो। अब पानी त आइरहेछ। ए यो चाहिँ एक्स्ट्रा पोइन्ट रहेछ, यहाँदेखि यसरी मोटर लगाएर लानुभएको रहेछ। त्यस कारणले गर्दा यो पानी चाहिँ यसरी ओभरफ्लो भएर बगिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यसरी। यो एक्स्ट्रा पोइन्ट हो नि त, फोकटको भएपछि त टेन्सन भएन नि त। यसरी होइन।
हिजो यो लेखकतिर आएर तपाईँलाई बेलामा फोन गरेको मानिस आएको छैन कि? अब होइन भने गाउँको समाज निक्लिनु पर्यो क्या। अब यो होइन, अब कि अब कति नै छाडेर गर्ने हो भनेदेखि अब हामी पनि लाठी मुरो लिएर निक्लिनु पर्यो जनप्रतिनिधि। नभए के अरे अब आएर भन्नु पर्यो उहाँहरूले, भनिसके पछाडि पनि गरेन भने त त्यस पछाडि सिल गर्दा हुन्छ नि त। नभए के यो खानेपानीको दादागिरी हो यहाँ? गति छाड्नु नपरोस् है मैले। ल तपाईँलाई होइन, यहाँ साथ गरेर सुनाउँदैछु। ल तपाईँ पनि आउनुहोस्, अध्यक्षज्यू पनि आउनुहोस्। होइन भने कति छाड्नु नपरोस्, बेकार खुनको धारा बगाउनु परिस्थिति जन्मिन सक्छ।
यसरी पानीहरू चाहिँ हाम्रो चुहावट हुने गर्दछ। यहाँ हेर्नुहोस्, यसरी चाहिँ यो अब खासै बाटो हिँड्दा पनि देखिँदैन, ट्याक्क हुन्छ। यहाँबाट सट्ट पानी आयो भने यताबाट चाहिँ पाइप राख्यो लगिदियो। यसरी चाहिँ पानीको चरम चुहावट हुन्छ, चरम चुहावट हुनेछ। यहीँ पनि छ पोइन्ट, एभ्री सेक्टरमा यो पोइन्टहरू भएको कारणले गर्दा नि पानी चुहावट हुन्छ। जब मिटर बिनाको पानी चाहिँ खाइन्छ भने त्यो पानीको भ्यालु रहँदैन, पैसाले आएको हुँदैन, जति चलाउँदा नि भयो जता फाल्दा नि भयो। अब ड्रेनमा छोडिदिइसके पछाडि के हुन्छ भने त्यो फ्रीको पानी ड्रेनमा जान्छ, तर जहाँ चाहिँ भनेको उचाइ रहेको ठाउँ छ, उचाइ रहेको ठाउँ छ र पानीको चरम अभाव छ, त्यो ठाउँमा पानी यहाँबाट भरिएर जान्छ। अघि मिटर खोलिराख्नु भएको थियो,
अगाडि हेर त, यहाँ युनियन छ त्यहाँ, त्यो युनियन हातै खुस्किन्छ।
टाइट गर्यो होला नि, टाइट गर्नुभयो तपाईँले?
लगाइदिनु।
अब के गर्नु, माथिबाट त्यहाँ के अरे काटिराख्नु भनेर अराउनु भएको छ।
त्यहाँ ठिकै छ, अब के गर्नु त, पानी हाम्रोमा नआउँदा त फेरि कोही आइदिँदैन त, फेरि बल्ल त 2 दिन हुँदैछ पानी आएको यहाँ।
पानी।
एडिबीमा नि माघदेखि पानी आएको छैन, थोपो आउँदैन कि। अनि पुरानो धारामा चाहिँ कहिले कहिले तरक त्यो पनि त्यो उता माथि कहाँबाट ल्याएको छ पहिले नै आजभन्दा 35 सालको अगाडि होइन, त्यो पाइप त्यतिकैतिर सामान्य कहिले कहिले आउँछ।
हजुर,
एडिबीमा हेर्नु न, माघदेखिको हामी त्यो पैसा नतिरेर ऊ मोटर खै आजसम्म मैले उयो काठको घर अघि त्यहाँ हजुरहरूले यो उतापट्टि
कहाँनिर छ तपाईँको? यता माथितिर यता? ए हजुर,
अब हस्पिटलमा हाम्रो पेन्डिङ छ, बाह्रैकाल हामी त्यहीँ हुन्छौँ कि पानी आयो भने हामीलाई 1000 तिर्न पनि प्रब्लम होइन। आजसम्म मैले
ए यसो गर्नु न, त्यो चाहिँ के गर्नु भने नि माथि अफिसमा जानुहोस् कि। अब के गर्नु, हामीभन्दा ठुला मान्छे आएर चाहिँ यो गर भनेपछि हामीले त गर्नु पऱ्यो। गर्न भनेदेखि त अब भोलिदेखि त हाजिरामा नआइज भन्छ, अनि हामीले त हेर्नु त्यो त गर्नै पऱ्यो होइन। अब अघि हजुर चाहिँ त्यो त्यहाँ जम्मा भएर कुरा गर्नु भएदेखि भइहाल्थ्यो।
म हस्पिटलदेखि मलाई फोन आएर म कुदेको कुदै आएको।
ए
बिपीमा हामी चाहिँ बिरामी
त्यहाँ त हामीले त्यो अब त्यो हालिसक्यौँ, त्यो निवेदन माथि नदिकन त त्यो खोल्नै मिल्दैन, त्यस्तो छ त्यो। त्यो खोल्नका लागि फेरि निवेदन परेपछि अर्कै टिम आएर खोलिदिने हो
निवेदन चाहिँ कहाँ दिनुभयो भने अनि त्यो के भनेर दिनुभयो भने
माथि खानेपानी अफिसमा, हेड अफिसमा। त्यो चाहिँ अब मेरो के अरे धारा बन्द गरिएछ भनेर दिनु न, बन्द गर्यो खोली पाऊँ भनेर त्यहाँ जानु कि मेरो यस्तो भयो भनिदिनु, त्यति भनेपछि त्यहाँ उनीहरूले अब कुरो बुझिहाल्छ।
होइन यसो नि त हजुरहरूले रिपोर्ट कस्तो पठाएको छ त्यो अनुसार आउँछ होइन।
अब उहाँ त अब हाम्रो
यसो एडिबीको चाहिँ कसरी गयो भन्नुहुन्छ भने यताबाट उता गयो, उताबाट एउटा एकजनाले मात्रै कहीँ मोटर तानिदियो भने पानी कहिले हेर्नु यहाँ त हजुरलाई त्यो
हो होइन सर, त अब यस्तो छ, अब हजुरले मलाई देखाएर पनि मैले केही गर्नेवाला पनि होइन होइन, माथिबाटको हुकुम हो, अब आदेश भएपछि गर्नै पऱ्यो, अब नगरिकन त कामै छैन भनिहालेँ मैले।
होइन त होइन भयो मैले भने हजुर
बरु त्यो चाहिँ माथि उहाँहरूलाई नै देखाउनु भयो भने होइन, उहाँहरूले चाहिँ बरु के कस्तो निर्णय गर्नुहुन्छ त्यो अलग हो। यहाँ मैले हेर्दा त हजुर भन्नु बाहेक केही पनि छैन।
अर्को को आएको थियो?
आएर उहाँले पहिले नै भिडियो सिडियो बनाउनु भएको थियो कि पानी के के कुन कुन कन्डिसनमा थियो, कसरी तानेको थियो भनेर बनाए पछाडि नि हामीलाई बोलाउनु, हामी आयौँ, यो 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 यस्तो यस्तो छ, प्रुफ सबै मैले ल्याएको छु, अब यो गरेर आउनु भनेर हुकुम आदेश गर्नुभयो।
एडिबीमा हेर्नु न मेरो त्यो आज त्यो पानी नै नयाँ पानी नै आउँथ्यो, पुरानो धारामा कहिले कहिले आउँथ्यो कि।
हजुर बरु एकचोटि हजुर चाहिँ क्या माथि अब सट्टै टाइम छ होइन, सट्टै माथि गएर चाहिँ मेरो धारा यस्तो भएछ कसलाई भेट्नु भनिदिनु कि, त्यहाँबाट अनि तुरन्तै फेरि अब खोलिदिनु भन्नुभयो भने अब टिम आइहाल्छ। चाहिँ पानीहरू बाहिर बाटैबाट खोलेर चाहिँ डाइरेक्ट यहाँ चाहिँ फ्लेक्सिबल पाइप जोडेर मोटर लगाएर चाहिँ भनेको तानेर खाएको कारणले गर्दा पनि अरूतिर पानीको हाहाकार हुने सम्भावना ज्यादा हुन्छ। त्यही कारणले गर्दा आफ्नो मिटरबाट नै खाए उचित हुन्छ। फोकटमा आएको पानी र फ्रीमा आएको पानी जसले पनि त्यसको भ्यालु राख्दैन र जताततै छर्ने भएको कारणले गर्दाखेरि चाहिँ पानीको अझै सर्टेजमाथि सर्टेज हुने सम्भावना हुन्छ। चाहिँ पानीहरू बाहिर बाटैबाट खोलेर चाहिँ डाइरेक्ट यहाँ चाहिँ फ्लेक्सिबल पाइप जोडेर मोटर लगाएर चाहिँ भनेको तानेर खाएको कारणले गर्दा पनि अरूतिर पानीको हाहाकार हुने सम्भावना ज्यादा हुन्छ। त्यही कारणले गर्दा आफ्नो मिटरबाट नै खाए उचित हुन्छ। फोकटमा आएको पानी र फ्रीमा आएको पानी जसले पनि त्यसको भ्यालु राख्दैन र जताततै छर्ने भएको कारणले गर्दाखेरि चाहिँ पानीको अझै सर्टेजमाथि सर्टेज हुने सम्भावना हुन्छ। यसलाई चाहिँ हामीले बन्द गरिरहेका छौँ, किनकि उहाँहरूले यो चाहिँ अनाधिकृत रूपमा चाहिँ पानी प्रयोग गर्नुभएको हुनाले चाहिँ यसलाई बन्द गर्नु परेको हो। यसरी चाहिँ पानी हेर्नुहोस् त, यसरी यहाँबाट खुस्काएर चाहिँ डाइरेक्ट मिटरबाट मोटर लाएर चाहिँ बिना मिटर पानीहरू तानिराख्नु भएको हुनाले चाहिँ खानेपानी व्यवस्थापन बोर्ड द्वारा चाहिँ यसरी अहिले पानी बन्द गरिदिने गरेको अवस्था छ। तपाईँहरू पनि यसरी चाहिँ मिटर खोलेर मोटर लगाएर डाइरेक्ट पानी तान्दै हुनुहुन्छ भने तपाईँको कुनै पनि बेलामा चाहिँ धारा काटिनेछ र सिल हुने सम्भावना छ र तपाईँ फाइनको पनि भागीदार हुनुहुनेछ। त्यसो भएको कारणले गर्दा यस्ता खालका गैर जिम्मेवारी कामहरू कसैले पनि नगर्न नगराउनका लागि हामी विशेष अनुरोध पनि गर्दछौँ। हामीले दैनिक रूपमा थुप्रै थुप्रै ठाउँहरूमा चाहिँ अनुगमन गर्ने टोलीहरूले अनुगमन गरेको हुन्छ र उहाँहरूले नोटिफाई गरेर भेरिफाई गरिसके पछाडि बोर्डले आएर काटिदिने गर्दछ। पानी यसरी आइरहेको छ।
क्याप झुकेर भाइ।
रहेछ त लामो रहेछ नि। यो चाहिँ हाम्रो 14को हात्तीसार क्याम्पस छेउमा हो।
तिनमा पनि पल्सर त दामी चलिहाल्छ नि, गाडी जाँदैन नि, त्यो पनि त्यत्रो हेभी गाडी चलाइरहेको 220को होइन, खोलिँदैन,
अब यसले हल्का टाइट गर्नुपर्छ होइन,
होइन, त्यो त खोलिँदैन,
खोल्यो भने फस्ने।
लास्ट हो, एन्डिङ।
एन्डिङ पोइन्ट रहेछ।
सानो बच्चा बोकेर चाहिँ फेरि बच्चा क्या हो रन
अहिले त टाइट टाइट कसेको रहेछ हौ, कसेको रहेछ, कसेको रहेछ अहिले चाहिँ।
त्यो घर घर अब
त्यो घर गयो
मिटर कहाँ छ यसमा? छैन मिटर।
अब यसमा मिटर छैन, डाइरेक्ट जोडिरहेको छ। अब भयो
मिटर हेरौँ राम्रो
छैन, तान्नु त
सबै लुगा पनि
छैन, मिटर भएको भए त्यति हल्का हुँदैन।
छैन छैन।
छैन यो घरमा
हाम्रै पानी नि
अनि मिटर देख्दैन र
है, त्यस्तो हुन्छ
यसरी पानी आइराख्दा पनि मिटर नलाएपछि गाह्रो हुन्छ। ल ल, तपाईँहरूको खाने पानी कहाँ होला? यहाँ के अरे मिटर?
ठिकै छ,
ठिक छ, पानी आइरहेको छ नि होइन।
नि त। अब अहिले हामी आउँदा भर्खर तिन आउँदा त्यही गरेर आउँछ।
मिटर खोलेको छैन भनिदिइहाल्नु।
यहाँनिर चाहिँ यसरी मिटर खोल्नु भएर मोटर लाउनु भएको रहेछ। ल यो हेर्नु त, यसरी चाहिँ
तपाईँको पानीको बिल छ? हामी यहाँ हेर्नु त है,
नि त होइन, यहाँ आउँछ कि यहाँ आउँदैन, यहाँ खोल्नु त जोड्नु त।
यो ब्लक भएको होला, मिटर बिग्रेको होला नि तपाईँको।
मिटर ब्लक पनि हुनसक्छ नि त तपाईँको।
हेर्नु न, अब यहाँ खोल्नु न, हेर्नु त पानी नै आउँछ।
छ नि त, होइन छ नि, सबै पानी बाहिर
खोलिरहेको
यहाँ तलबाट गइरहेछ नि,
गइरहेछ नि त।
पहिला मार्नु नि त्यसलाई धारालाई। होइन यो बिग्रेको छ कि यो बिग्रेको कि यो मिटर बिग्रेको छ, यो त तल पनि जान्छ नि त्यो
यत्रो पानी आएपछि त्यहाँ आइहाल्छ नि।
आउँछ यत्रो फोर्समा त आउँछ पानी।
पानी त।
के नाममा छ
श्रेष्ठ,
हजुर, पानी नै नआउँदा पनि हामीले पैसा तिरिरहेको छ।
त्यही त पानी त आइरहेछ हेर्नु त है।
यसरी आयो भने त कसले पानी खोल्छ हौ?
तपाईँको?
त्यो पनि तपाईँको त्यो त उता पनि समात्नुपर्छ नि त, एउटा मात्रै रेन्ज सक्छ।
ल अब चाहिँ नखोल्नुहोस् है, तपाईँहरूलाई फाइन आउँछ फेरि।
अब खोलिँदैन। अब यतिको पानी आयो भने त कसले खोल्छ हजुर?
यो पनि यो गर्नु
लिची र आँप चाहिँ खतरा छ है।
नि तर पानी सिकाउनु कति
यहाँ त मिटर त ड्याङडुङै खोलिएको रहेछ, के गर्ने अब, यस्तो छ हालत भयो। अब पानी त आइरहेछ,
आइरहेछ, लगाइदिनु लगाइदिनु, फेरि मिटर मोटर उयो
लिची अझै बाँकी होला।
पानी आइरहेछ त। तपाईँले खोल्नुभएको अनि खोल्नु लगाउनु न। कसले खोलेको त यो? होइन, यो कसले खोलेको त? छोरालाई बन्द गर्नु लाउनु।
Welcome गर्छ है।
भित्र हुन्छ होइन, लिची त धेरै फल्नु भएको छ।
कस्तो दामी फलेको रहेछ आम्मामा,
यो झुप्पा लग्यो है,
त्यो चाहिँ भन्दा माथिको चाहिँ राम्रो छ।
यो कसरी उतार्नु भयो? भेटिन्छ नि तपाईँ अलग हुनुहुन्छ, दामी त दामी रहेछ, तर बिग्रेछ त्यो
कस्तो धेरै फलेको रहेछ है।
जानु ल।
म त खाँदिनँ।
धन्यवाद भन्नाले चाहिँ
यसमा चाहिँ के छ, यो पानीकै पाइप जस्तो छ।
त्यो उखुमा रस नपसेको भन्छ नि त्यस्तो।
यहाँबाट चाहिँ पानी आउँछ कहिलेकाहीँ सरकारी धाराको है।
ए
सरकारी धाराको उता लगेको छ, तलतिर जोडेर ऊ त्यो पाइप छ नि,
अनि कुन चाहिँ हो त्यो?
ऊ तल लगेको
यता चाहिँ कुन चाहिँ हो त्यो?
छ नि, उता प्लास्टिकले छोपेको छ।
ऊ त सेतो सेतो प्लास्टिकले छोपेको पानी
यो चाहिँ रहेछ सरकारी धारा भनेको चाहिँ यो रहेछ।
कहाँबाट लाने गरेको छ?
यहीँबाट टाल्नै लाने। ओहो अब दिने चिसो रहेछ त।
सरकारी धारा त यो हो त, फेरि यहीँ त्यो लगेको चाहिँ यो हो कि हो।
यो पोइन्ट बन्द गरिदिनु।
यो माथि एउटा सरकारी धारा जो देखियो त्यो चाहिँ यता उँधो झारेको निजी जस्तो देखियो। सरकारी धारा राखेर खाने भने सबैजनाले माथिबाट माथि खाने हो, यसरी एकजना मात्रै लिन पाइँदैन भन्ने हाम्रो मान्यता।
सरकारी धाराबाट ल्याउनु भएको पाइप हो यो। यसरी नल्याउनु होला ल, पानी चाहियो भने परै थाप्नु होला, यसरी पाइप ल्याउनु पाइँदैन ल।
मिटर राख्नु भएको छ। अब सरकारी धारापछि त्यहाँ बाटो हिँड्नेले खानु पाउनुपर्छ, त्यताकोले यता व्यक्तिगत लानु पाइँदैन भन्नु। घरमा को हुनुहुन्छ?
मिटर चढेको छ, खोलेको छैन।
ठिक छ,
मिटर ठिक छ, चलाएको छैन।
एउटै हो होइन?
ए ल, मिटर चाहिँ यसरी खुस्काउनु भएको रहेछ।
पानी
यस्तो हो।
कति सिँचाइयो पानी यहाँ आज?
अनि ए यो त
पानी नआएर यो आज तानेको भाइ, आज भर्खर आयो पानी आएको छ अहिले।
अहिले नै आएको छैन र? आएको त हुनुपर्ने हो। अनि
अघि पानी मिटरमा आएन क्या, भर्खर तानेको। सबैको पानी आइसक्यो, हाम्रो लास्ट पाइप पर्छ अनि पानी नै आउँदैन। अनि नाम
के नाम हो?
यहाँ डेङ्गु त ओभर रहेछ
बद्री श्रेष्ठ,
होइन, यो मिटर के नाममा छ?
त कहाँ तपाईँको घरमा त?
बद्री श्रेष्ठको नाममा।
बद्री श्रेष्ठको नाम।
हामी खानु है।
हाम्रो त 5 महिनाको पानी नआएको अहिले।
हजुर, पानी आएको थिएन पहिले त।
ठिक छ, 3-4 दिनै मस्यो
हजुर,
है।
हुन्छ हजुर।
हस् हजुर,
यहाँ नि यत्रो पानी आउँछ, आउँदै आउँदैन।
हुन्छ, हस्।